केन्द्रीय सुरक्षा समितिको बैठकले अर्काको धर्ममा खलल पुर्याउनेलाई कानुनी दायरामा ल्याएर कारवाही गर्ने निर्णय गरेको छ। गृह मन्त्रालयमा आइतबार बसेको बैठकले मध्य प्रदेशमा देखिएको धार्मिक घटनाक्रमको समीक्षा गर्दै अर्काको धर्ममा खलल पुर्याउनेलाई कानुनी दायरामा ल्याएर कारवाही गर्ने र धार्मिक सद्भाव र सहिष्णुता बढाउनका लागि प्रबन्धनात्मक कार्यक्रमहरू सञ्चालन गर्ने निर्णय गरेको गृह मन्त्रालयका प्रवक्ता सहसचिव आनन्द काफ्लेले जानकारी दिनुभयो। मधेसका जिल्लामा धार्मिक सद्भाव र सहिष्णुता बढाउनका लागि स्थानीय प्रशासनहरूले समन्वयात्मक रूपमा प्रबोधनात्मक कार्यक्रमहरू सञ्चालन गर्ने र स्थानीय तहहरूलाई पनि यस्ता कार्यक्रमहरू सञ्चालन गर्नका लागि अनुरोध गरिएको उहाँले बताउनुभयो। त्यसैगरी निर्वाचनका सन्दर्भमा भइरहेको तयारीका बारेमा पनि सुरक्षा निकायसँग जानकारी लिएको प्रवक्ता काफ्लेले जानकारी दिनुभयो। उहाँले फरार कैदीबन्दी खोजी अभियानलाई वडा तहमा पुगेर पनि थप प्रभावकारी ढङ्गबाट अगाडि बढाउनुपर्छ भन्ने विषयमा छलफल भएको बताउनुभयो।
आजको केन्द्रीय सुरक्षा समितिको बैठकमा हामी विशेष गरिकन यो निर्वाचनको तयारीको सन्दर्भमा सुरक्षा निकायहरूबाट भइरहेको तयारीको बारेमा छलफल गरेका थियौँ भने अर्कोतर्फ यो धार्मिक समुदायहरूबिच चाहिँ यो एक अर्कालाई लक्षित गरेर जुन गलत र आपत्तिजनक टिप्पणी गर्ने एवं अर्काको जुन धर्ममा खलल पुर्याउने गरी भइरहेका ती गतिविधिहरू, केही गतिविधिहरू छन्, त्यो विषयमा हामीले आज छलफल गऱ्यौँ। विशेष गरिकन निर्वाचनको सन्दर्भमा कुरा गर्दा हाम्रा सुरक्षा निकायहरूले अहिलेसम्म के कस्तो तयारी गरिरहनु भएको छ, त्यसका लागि उहाँहरूलाई हामीले गरिदिनुपर्ने समन्वयको पार्टहरू के हुन्, एउटा त्यो पार्टमा हामीले छलफल गऱ्यौँ। र अर्को चाहिँ जिल्लाहरूमा विशेष गरिकन यो फरार कैदीबन्दीहरूको विषयमा चाहिँ अझ वडा तहमा पुगेर पनि त्यसलाई चाहिँ अलिकति हाम्रो जुन अभियान छ त्यसलाई चाहिँ अभियानलाई चाहिँ अलिक थप प्रभावकारी ढङ्गबाट अगाडि बढाउनुपर्छ भन्ने विषयमा चाहिँ छलफल भएको छ। र सँगसँगै यो अहिले जुन हाम्रो यो जुन अर्काको धर्ममा खलल पुर्याउने गरेर गतिविधिहरू जुन भइरहेका जुन भइ नै आइरहेछ, यो विषयमा चाहिँ त्यस्ता कार्यहरूलाई चाहिँ कानुनको दायरामा ल्याएर कारवाही गर्ने र एवं धार्मिक र यो जिल्लाहरूमा चाहिँ यो धार्मिक सद्भाव र सहिष्णुता बढाउनको लागि चाहिँ स्थानीय प्रशासनहरूले चाहिँ समन्वयात्मक रूपमा प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गर्ने, सँगसँगै प्रदेश र स्थानीय तहहरूलाई पनि यस्ता कार्यक्रमहरू सञ्चालन गर्नका लागि चाहिँ उहाँहरूलाई अनुरोध गर्ने भन्ने निर्णय भएको छ। र सँगसँगै चाहिँ हामी भोलि यही विषयलाई केन्द्रित गरेर राष्ट्रिय मानवाधिकार आयोग लगायतका संवैधानिक आयोगहरूसँग चाहिँ सुरक्षा निकायहरूसहित चाहिँ भोलि गृह मन्त्रालयमा छलफल गर्ने भन्ने कुराहरू भएको छन्। यिनै विषयहरूमा केन्द्रित रहेर आजको केन्द्रीय सुरक्षा समितिको बैठक बस्यो।
उहाँले सोमबार राष्ट्रिय मानवाधिकार आयोग लगायतका संवैधानिक आयोगहरूसँग सुरक्षा निकायसहित छलफल गर्ने तय भएको उल्लेख गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच छलफल भएको छ। समसामयिक विषयमा दुई नेताबीच ललितपुरमा छलफल भएको हो। त्यस्तै उनीहरूबीच राष्ट्रिय सभा र प्रतिनिधि सभा सदस्य निर्वाचनमा तालमेल गर्ने बारे छलफल भएको बताइएको छ। जेनजी आन्दोलनपछि फागुन 21मा हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा कंग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच चुनावी तालमेलका लागि नेताहरूबीच अनौपचारिक कुराकानी हुँदै आएको छ। तालमेल गर्ने बारे छलफल भए पनि प्रमुख दलबीच सहमति भने भएको छैन। नेकपा एमालेका उपमहासचिव रघुवीर महासेठले राजनैतिक दलसँग आबद्ध अन्तरिम सरकारका मन्त्रीहरूलाई प्रधानमन्त्रीले तत्काल बर्खास्त गर्नुपर्ने बताउनु भएको छ। आइतबार जनकपुर धाममा सञ्चारकर्मीसँग कुराकानी गर्दै उपमहासचिव महासेठले चुनावी सरकारमा गएका मन्त्रीहरू आफ्नो नैतिकता विपरीत राजनीतिक क्रियाकलापमा सक्रिय रहेकाले राजीनामा दिनुपर्ने र राजीनामा नआए प्रधानमन्त्रीले तत्काल बर्खास्त गर्नुपर्ने बताउनु भएको हो। पार्टी गठन गर्ने र प्रधानमन्त्री बन्ने सपना देखेर सरकारमा बस्नेहरूले राजीनामा दिएर चुनावी मैदानमा आउनुपर्ने उहाँले बताउनुभयो। महासेठले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने वातावरण सरकारले बनाउन नसकेको आरोप समेत लगाउनुभयो। सरकार आफै निर्वाचन बिथोल्ने प्रक्रियामा अघि बढिरहेको उल्लेख गर्दै महासेठले निर्वाचन हुने वातावरण पनि एमाले नभाग्ने स्पष्ट पार्नुभयो।
जुन फाल्गुन 21 गते निर्वाचनको घोषणा सहित स्थापना भएको छ, एक त त्यो डेट वास्तवमा भन्नुहुन्छ भने नेपालीहरूको महान चाड होलीको दिन नै पर्छ। 20-21 गते नेपालमा र मधेसतिर झन्डै 22 गते 3 दिनै होली हुन्छन्। एक त त्यही बिचमा छ। दोस्रो, यो सरकारले निर्वाचनको वातावरण बनाउन असक्षम भएको छ, सक्षम छैन। अहिले जानी नजानी यो सरकार आफै निर्वाचन बिथोल्ने प्रक्रियामा अगाडि बढिरहेको छ। 23 गते र 24 गते लुटिएका हजारौँ हजार सुरक्षा निकायका हतियारहरू बाहिर छन्, कैदीहरू बाहिर छन्। लुटिएका हतियारमध्ये 50% पनि फिर्ता भएको छैन। भागेका कैदीहरू मध्ये बहुसङ्ख्य बाहिरै छन्। यस्तो स्थितिमा चुनाव कसरी गराउन सकिन्छ? चुनावबाट भाग्दैनौँ। चुनाव भएको खण्डमा हामी चुनाव भाग लिन्छौँ नै। 21 गते निर्वाचन हुने कुरामा शङ्का छ। शङ्का किन छ भनेदेखि अहिलेको यो चुनावी सरकार हो। नेपालमा आजसम्म जति अन्तरिम सरकार बन्यो सबै सफल भएका छन्, तर यो सरकार सफल होला जस्तो मलाई लाग्दैन। यो चुनावी सरकारमा गएका मन्त्रीहरू आफ्नो नैतिकता विपरीत राजनीतिक क्रियाकलापमा संलग्न हामी देखिरहेका छौँ। राजनीतिक क्रियाकलापमा उहाँहरू उत्रिसक्नु भएको छ। पार्टी बनाउने, प्रधानमन्त्री बन्ने, उप प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने सपना देखिरहनु भएको छ उहाँहरू। यदि राजनीति नै गर्नु छ भने अहिलेको चुनावी मन्त्रीमण्डलमा बसेका मन्त्रीहरूले कि त राजीनामा दिनु पर्यो, कि त यो राजीनामा दिएन भने अहिलेको प्रधानमन्त्रीले उहाँहरूलाई बर्खास्त गर्नु पर्यो। अनि मात्रै यो चुनावप्रति पार्टीहरूको, नेपाली जनताको अलिकति विश्वास चाहिँ लाग्छ। सरकारमा बस्ने, खुल्लमखुल्ला गठबन्धन गर्ने, सिटको बाँडफाँड गर्ने, को प्रधानमन्त्री को को के बन्ने, यस्ता कुराहरू अराजनीतिक कुराहरू गर्ने, त्यो सरकारको मन्त्रीहरूबाट र त्यो सरकारबाट हामीले के अपेक्षा गर्ने?
उहाँले जेनजी आन्दोलनका क्रममा लुटिएका हजारौं हतियार भागेका कैदीहरू फिर्ता हुन नसकेको अवस्थामा भयरहित र निष्पक्ष चुनाव हुनेमा आशंका रहेको धारणा राख्नुभयो। केही जेनजी युवाहरूले जेनजी आन्दोलनमा भएका घटनालाई लिएर पक्राउ गरेका युवाहरूलाई रिहा नगरी आन्दोलन गर्ने चेतावनी दिएका छन्। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले जेनजी आन्दोलनमा भएका घटनालाई लिएर हजारभन्दा बढी युवाहरूलाई गिरफ्तार गरिएको भन्दै उनीहरूलाई रिहा नगरे आन्दोलन गर्ने चेतावनी दिएका हुन्। देशको परिवर्तनका लागि लडेका युवाहरू अहिले जेलमा बस्न बाध्य भएको र देशलाई बर्बाद पार्नेहरू खुलेआम हिँडिरहेको उनीहरूले बताएका छन्। पत्रकार सम्मेलनमा जेनजी मुभमेन्ट नेपालका अजय सोडारीले जेनजी आन्दोलनले बलिदान गरे पनि वर्तमान सरकार जेनजीको हुन नसकेको बताउनुभयो। सडकमा आएर परिवर्तनका लागि लडेका हजारौं युवाहरूलाई वर्तमान सरकारले थुन्ने काम गरेको भन्दै उहाँले आपत्ति जनाउनुभयो।
यहाँ एकदमै दुःखका साथ भन्नुपर्छ हैन, देशका लागि, यो देशका परिवर्तनका खातिर, यो देशका भ्रष्टाचारका खातिर, यो देशमा भइरहेको अन्यायका खातिर पुराना राजनीतिक दल तिनका नेताहरूले गरेको कुकर्मका खातिर जसरी हाम्रा जेनजी भाइबहिनीहरू जसरी सडकमा लडे, यो देशको गलत प्रवृत्तिका खातिर जसरी उनीहरू बन्दुक खान तयार भए, रगत बगाउन तयार भए, यो देशको मुहार परिवर्तन गर्नुपर्छ भनेर जसरी कुनै पनि आग्रह पूर्वाग्रह नराखेर सडकमा आए र यो देशलाई परिवर्तन गर्नका निमित्त सडकमा लडे, आज उनीहरू जेलको काल कोठरीमा छन्। जसले यो देशलाई बर्बाद पारे, जो यो देशका भ्रष्टाचारका नायकीहरू हुन्, तिनीहरू आज खुल्लेआम हिँडिरहेका छन्। हामी अब भ्रममा नपरौँ। यो विद्रोह, यो आन्दोलन, यो बलिदान चाहिँ जेनजीको हो, तर चाहिँ यो सरकार जेनजीको होइन। यसको बलियो प्रमाण भनेको हाम्रा 1175 जना भाइबहिनीहरू जो सडकमा आएर लडे, जसले यो देशको परिवर्तनका खातिर, भ्रष्टाचारका खातिर यो देशमा सुशासन हुनुपर्छ, यो देशका भ्रष्ट राजनीति प्रवृत्तिका विरुद्ध जो लडे, जो सडकमा आए, उनीहरूसँग के स्वार्थ थियो? उनीहरू कुनै नेता बन्न पनि थिएन, मन्त्री बन्न पनि थिएन, उनीहरूलाई कुनै ठेकापट्टा पनि लिनु थिएन, उनीहरूलाई कुनै राजनीतिक नियुक्ति लिनु पनि थिएन। मात्र उनीहरूले हामीलाई परिवर्तन चाहिएको थियो, सुशासन चाहिएको थियो। ती भ्रष्ट प्रवृत्ति र भ्रष्ट नेताहरूलाई चाहिँ उनीहरूको सम्पत्ति छानबिन हुनुपर्छ, ती भ्रष्टाचारका ती दर्जनौँ सयौँ ती भ्रष्टाचारका फाइलहरू खोलिनुपर्छ, सत्य तथ्य छानबिन हुनुपर्छ, पारदर्शी हुनुपर्छ, जवाफदेही हुनुपर्छ भनेर त हामीले आन्दोलन गरेका हौँ नि। अनि हामीहरू चाहिँ हाम्रा भाइ बहिनी चाहिँ जेलको बन्द कोठामा हुनुपर्ने, जसले यो देश दोहन गरे, जसले यो देशलाई बर्बाद पारे, उनीहरू चाहिँ बाहिर हिँड्नुपर्ने। अनि सुदन गुरुङ रक्षा बमहरूले यो बुझ्न कति समय लाग्ने हो? यो दलाल सरकार, यो बिचौलियाको सरकार, यो एनजिओ आइएनजिओको सरकार, यो विदेशी कठपुतलीको सरकारलाई अब युवाहरूले घिसारेर अब वास्तविक जेनजीको सरकार, यो देशको सरकार अब हामी बनाउँछौँ। त्यसका लागि हामी युवाहरू अब एकीकृत ढङ्गले अब हामी केही दिनमा अब हामी सडकमा जान्छौँ। अब हामी एउटा छलफल, एउटा निष्कर्ष पुगाएर मात्र फिर्ता हुन्छौँ।
उहाँले वर्तमान सरकार जेनजीको भावना विपरीत अघि बढेको भन्दै प्रधानमन्त्रीको राजीनामा समेत माग गर्नुभयो। जेनजीको भावना अनुसार नयाँ सरकार गठन गर्नका लागि दबाब दिन केही दिनमा आन्दोलन गर्ने भन्दै उहाँले निष्कर्ष ननिस्केसम्म पछि नहट्ने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पदाधिकारी थप गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय वनस्थलीमा आइतबार बसेको रासोपा केन्द्रीय समितिको बैठकले दुई उपसभापति, महामन्त्री, सहमहामन्त्री र सहप्रवक्ता थप गर्ने निर्णय गरेको प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। पार्टी एकतापछि आवश्यकताका आधारमा पदाधिकारी थप गर्ने निर्णय भएको उहाँले बताउनुभयो। बैठकले पार्टी समायोजन तथा निर्वाचन केन्द्रित दुईवटा उपसमिति गठन गरेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि योग्य उम्मेद्वार छनौट गर्नका लागि पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा उम्मेद्वार सिफारिस कार्यदल गठन गरेको छ भने पार्टी एकता तथा समायोजन प्रक्रियालाई सहजीकरण गर्दै निष्कर्षमा पुर्याउने उद्देश्यले पार्टी महामन्त्री कविन्द्र बुर्लाकोटीको संयोजकत्वमा पार्टी एकता समायोजन कार्यदल गठन गरिएको प्रवक्ता झाले बताउनुभयो।
पार्टीको समायोजनको बाँकी प्रक्रिया र पार्टी अब प्रत्यक्ष निर्वाचन केन्द्रित प्रक्रियाको लागि पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा प्रत्यक्ष निर्वाचनको तयारीको लागि कार्यदल र समायोजन प्रक्रियाको थप प्रक्रियाहरू अगाडि बढाउनको लागि पार्टी महामन्त्रीज्यूको नेतृत्वमा दुईवटा कार्यदल पनि गठन भएको छ। त्यस्तै पार्टीमा थप दलहरू समाहित हुँदै गर्दा, जोडिँदै गर्दा, पार्टी विस्तार हुँदै गर्दाखेरिको थप अभियन्ताहरू, अरू दलहरू, हामीभन्दा पछि आएका र हामीभन्दा पहिला नै स्थापित भएका दलहरू सबै एकबद्ध हुँदै गर्दाखेरि हामीलाई थप केही पदाधिकारीको पदहरू सृजना गर्नुपर्ने भएको अवस्थामा दुईजना उपसभापति, एकजना महामन्त्री, एकजना सहमहामन्त्री र एकजना सहप्रवक्ता थप्ने निर्णय पनि केन्द्रीय समितिले पास गरेको छ।
पार्टीले सोमबार काठमाडौँमा एकता समारोह गर्ने र एकता समारोहमा थारूहटका साथै नागरिक उन्मुक्ति पार्टीका नेताहरू रासोपामा प्रवेश गर्ने प्रवक्ता झाले जानकारी दिनुभयो। अमेरिकाद्वारा भेनेजुएलामाथि गरेको सैन्य आक्रमणको विरुद्धमा विद्यार्थीहरूले नेपाल स्थित अमेरिकी दूतावास नजिकै प्रदर्शन गरेका छन्। आइतबार संयुक्त विद्यार्थी संगठनले भेनेजुएलामाथि अमेरिकाको हस्तक्षेप विरुद्ध नेपाल स्थित अमेरिकी दूतावास नजिकै प्रदर्शन गरेका हुन्। प्रदर्शन गर्दै दूतावासको अगाडि जान खोज्दा विद्यार्थीहरूलाई प्रहरीले रोकेको थियो। उनीहरूले भेनेजुएलाको आन्तरिक मामिलामा हस्तक्षेप बन्द गर, भेनेजुएलाको सार्वभौमसत्ताको रक्षा गर, भेनेजुएलाको आत्मनिर्णयको सम्मान गर लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। साथै विद्यार्थीहरूले स्वतन्त्र राष्ट्रमाथि अन्य कुनै पनि राष्ट्रले हस्तक्षेप गर्नु अन्तर्राष्ट्रिय कानून विपरीत रहेको जनाएका छन्। कांग्रेसका सभापति शेरबहादुर देउवाले बोलाउनु भएको संस्थापन पक्षका पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले विशेष महाधिवेशनको औचित्य समाप्त भएको निष्कर्ष निकालेको छ। सभापति देउवा निवास महाराजगञ्जमा आइतबार बसेको बैठकले पार्टीले नियमित महाधिवेशनको मिति तय गरिसकेको अवस्थामा विशेष महाधिवेशनको औचित्य समाप्त भएको निष्कर्ष निकालेको हो। बैठकपछि कांग्रेस नेता विमलेन्द्र निधिले विशेष महाधिवेशनको औचित्य समाप्त भएको निष्कर्ष निकाल्दै देशभरका महाधिवेशन प्रतिनिधिलाई काठमाडौँ आउनुपर्ने जरुरत नरहेको सन्देश प्रवाह गर्ने निर्णय भएको जानकारी दिनुभयो। साथै बैठकले देशभरका नेता तथा कार्यकर्तालाई आसन्न प्रतिनिधि सभाको निर्वाचनको तयारीमा होमिनका लागि आग्रह गरिएको उहाँले बताउनुभयो।
अब यो बैठक विशेष महाधिवेशनको औचित्य समाप्त भइसकेको छ र देशभरिबाट सबै महाधिवेशन प्रतिनिधि र साथीहरूलाई यहाँ आउनुपर्ने जरुरत छैन र निर्वाचनमा होमिनको लागि नै आह्वान गर्ने त्यही कुरामा निर्णय भएको छ है त। ल।
यसैबीच काङ्ग्रेसले पुनः कार्य सम्पादन समिति बैठक आह्वान गरेको छ। बैठक पुस 21 गते सोमबार दिउँसो 1 बजे बोलाइएको पार्टी कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलद्वारा जारी सूचनामा उल्लेख छ। पुसमा हुने भनिएको पार्टीको महाधिवेशन वैशाखमा सारिएपछि महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले पुसमा नै विशेष महाधिवेशन गर्न अडान राख्दै आउनु भएको छ। माघ 11 गते हुने राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि कोशी प्रदेशमा मनोनयनदेखि निर्वाचनसम्मको तयारीका लागि राजनैतिक दलहरूसँग छलफल गरिएको छ। निर्वाचन अधिकृतको कार्यालय मोरङले आइतबार विराटनगरमा आयोजना गरेको छलफल कार्यक्रममा मनोनयनदेखि निर्वाचनसम्मको स्थिति, मनोनयन प्रक्रिया, निर्वाचन विधि र कानूनी प्रक्रियाबारे जानकारी गराइएको थियो। कार्यक्रममा मोरङ जिल्लाका न्यायाधीश एवं निर्वाचन अधिकृत भीष्मराज प्रसाईले माघ 11 गते हुने निर्वाचनलाई स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण रूपमा सम्पन्न गराउन राजनैतिक दलहरूको सहयोग आवश्यक रहेको बताउनुभयो।
निर्वाचन मैले धेरै लामो व्याख्या गरिराख्नु पर्दैन, लोकतन्त्रको मेरुदण्ड हो निर्वाचन, त्यसमा त कुनै विवादै छैन। र निर्वाचनको सबभन्दा मेन चिज भनेको यसको स्वच्छता हो। स्वच्छता प्लस यसको निष्पक्षता नै हो र पारदर्शिता पनि भन्न सकिन्छ यसलाई। जहाँ स्वच्छता हुँदैन त्यहाँ योग्य मान्छे निर्वाचित भएर आउन सक्दैन। र यो मतदानको केही समय अघिदेखि खास गरेर 2-3 दिनभित्रमा जुन हुने खालका जुन अवाञ्छित खालका गतिविधिहरू हुन सक्ने सम्भावनाहरू हुन्छन्, यी अवाञ्छित गतिविधि रोक्नको लागि यहाँहरूको भूमिका अत्यन्तै अपरिहार्य नै छ।
कोशी प्रदेशबाट राष्ट्रिय सभामा महिला, दलित र अन्य गरी 3 पदका लागि निर्वाचन हुँदैछ। निर्वाचनमा प्रदेश सभाका 93 र स्थानीय तहका प्रमुख उपप्रमुख 274 गरी 367 जना मतदाता रहेका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले आफ्ना मागलाई सरकारले सम्बोधन नगरे वार्ता तोडिने चेतावनी दिनुभएको छ। आइतबार काठमाडौँमा आयोजित राष्ट्रिय संकल्प पृथ्वी पथ विषय कार्यक्रममा प्रसाईले आफ्ना मागका बारेमा सरकारलाई औपचारिक रूपमा जानकारी गराइसकिएको भन्दै सम्बोधन नभए वार्ता तोडिने चेतावनी दिनुभएको हो। उहाँले सरकारसँगको वार्ता सफल नभए आन्दोलनमा जानका लागि आफू तयार रहेको बताउनुभयो। प्रसाईले समान विचार भएकाहरू एकै ठाउँमा आएर आफ्ना एजेन्डा पूरा गर्न दबाब दिनुपर्ने धारणा राख्नुभयो।
पद्धति त त्यो पनि होला नि, हो त्यो पद्धति भएन, उनीहरू मानेनन् भने आन्दोलन गर्न त कसैले रोकेको छैन। आउन एकै ठाउँमा भेला हौँ, कसको पृथ्वी पथमा जानुपर्ने हो कि पृथ्वी पथको लिडरको उहाँलाई मान्ने जाने, जाउँ न, देश एकीकरण गरौँ, पुनर्संरचना गरौँ, देशलाई बनाऊ, सबैको लागि एक ठाउँमा म जान तयार। जेनजीलाई अघि बढाउनु पर्छ कि कसलाई अघि बढाउनु पर्छ? राजा चाहियो भने मेरो सम्पत्ति आदि दिन तयार छु, लडौँ न, लडौँ, लड्नु पर्यो नि। तपाईँहरू वार्ता मिल्छ मिल्दैन, भरे नै पनि वार्ता तोडिन सक्छ। कमसेकम वातावरण बनाउनुहोस्। आन्दोलनमा जानको लागि दुर्गा प्रसाई जहाँ पनि जतिखेर पनि जस्तो सुकै गर्नलाई तयार छ।
उहाँले मुलुक अप्ठ्यारो अवस्थामा रहेकाले देश बाहिर रहेका युवाहरू फर्केर राष्ट्र निर्माणमा जुट्नुपर्ने बताउनुभयो। राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष सुरेन्द्र बस्नेतले आफ्नो कार्यकालमा युवाको सर्वाङ्गीण विकास मार्फत राष्ट्र निर्माणमा युवाहरूको सहभागिता सुनिश्चित गर्न महत्त्वपूर्ण कामहरू भएको बताउनु भएको छ। 4 वर्षीय कार्यकाल पूरा गरी बिदा हुनुअघि आइतबार भक्तपुर स्थित परिषदको कार्यालयमा आफ्नो कार्यकालमा भएको कामको श्वेतपत्र सार्वजनिक गर्दै बस्नेतले सीमित स्रोत साधनका बीच युवाहरूलाई मुलुक निर्माणको साझेदार बनाउने उद्देश्यका साथ महत्त्वपूर्ण कामहरू भएको बताउनु भएको हो। यसबीचमा राष्ट्रिय युवा नीति 2082 जारी गरिएको युवा उद्यम कार्यक्रम अन्तर्गत बिना धितो उपलब्ध गराइएको 19 करोड बराबरको कर्जा असुल उपर गरी सरकारी कोषमा फिर्ता गरिएको, युवाहरूको नेतृत्व विकास र कूटनीतिक क्षमता अभिवृद्धि गर्ने काम भएको उहाँले जानकारी दिनुभयो। त्यसैगरी उहाँले स्वास्थ्य, शिक्षा, रोजगार लगायत विपद व्यवस्थापनदेखि कला साहित्यसम्मको क्षेत्रमा युवाहरूको भूमिकालाई प्रभावकारी बनाउन आवश्यक क्रियाकलाप भएको बताउनुभयो। उहाँले युथ भिजन 2035 अवलम्ब जारी गर्ने, युवा स्टार्टअप सम्बन्धी सबै छरिएर रहेका कार्यक्रमहरूलाई एकीकृत गरी युवा परिषद मार्फत सञ्चालन गर्नुपर्ने सुझाव दिनुभयो।
युवाको सर्वाङ्गीण विकास मार्फत राष्ट्र निर्माणमा सार्थक सहभागिता सुनिश्चित गर्ने दूरदृष्टिसहित राष्ट्रिय युवा नीति 2082 जारी गरिएको। 2, युवाहरूको देश शीर्षकको राष्ट्रिय युवा गीत निर्माण गरी ख्यातिप्राप्त कलाकार र राष्ट्रिय व्यक्तित्वहरूका साथ भिजुअलाइज समेत गरेर सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूबाट सार्वजनिक गरिएको। 3, असंलग्न देशका युवाहरूको अन्तर्राष्ट्रिय शिखर सम्मेलन मार्फत असंलग्न देशका युवाहरूको अन्तर्राष्ट्रिय सङ्गठन नामोयोको संस्थापक सदस्यको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिएको। 4, युवा उद्यम कार्यक्रम अन्तर्गत बिना धितो बिना ब्याज व्यावसायिक परियोजनाका आधारमा युवाहरूलाई 5 लाखको दरले प्रदान गरिएको 19 करोड बराबरको कर्जा असुल गरी सरकारी ढिकुटीमा फिर्ता गरिएको। 5, परिषदद्वारा स्थानीय तहसँगको सहकार्यमा 3595 युवाहरूलाई आइएलओको मापदण्डमा आधारित जीवाइबी एसवाइबी अन्तर्गत 7 दिने युवा उद्यमशीलता र वित्तीय साक्षरता तालिम सञ्चालन गरिएको छ। युवाहरूको नेतृत्व कौशल र कूटनीतिक क्षमता अभिवृद्धिका लागि परिषदको नयाँ र लोकप्रिय कार्यक्रमको रूपमा 16-24 उमेरका 500 युवाहरूलाई नमुना संयुक्त राष्ट्र सङ्घीय एनवाइसी मुन अभ्यास गराइएको। देशभरका स्थानीय युवा परिषद उपाध्यक्षहरूको राष्ट्रिय भेला आयोजना गरी अनुभव आदान प्रदान गरिएको। स्थानीय सरकारसँगको समन्वयमा स्थानीय युवा परिषद गठनको अभियान अगाडि बढाइएको। 8, युवा केन्द्रित नीति बहस र पैरवीलाई राष्ट्रिय जीवनको अभिन्न अङ्ग बनाउने उद्देश्यले अन्तर्राष्ट्रिय युवा दिवसमध्ये 2 पटक सम्माननीय राष्ट्रपति र 3 पटक सम्माननीय प्रधानमन्त्री सहित राष्ट्रिय र अन्तर्राष्ट्रिय व्यक्तित्वहरूको सहभागितामा उत्सवमय ढङ्गले मनाइएको। 9, देशभर युवा उद्यमशीलता प्रवर्धन गर्ने र युवाहरूको वित्तीय पहुँच अभिवृद्धि गर्ने उद्देश्यले कोशी, मधेस, बागमती, गण्डकी, कर्णाली प्रदेशमा बृहत युवा उद्यमशीलता प्रवर्धन सम्मेलनको आयोजना गरिएको। 10, सङ्घीय तहमा अन्य सङ्घ संस्थाहरूको साझेदारीमा नेपाल युवा उद्यमशीलता शिखर सम्मेलनको आयोजना गरिएको। 11, 2500 निर्वाचन प्रहरी, जसलाई म्यादी प्रहरी भनिन्थ्यो, सहित करिब 10,000 युवालाई सहभागी गराई युवा उद्यम परामर्श तथा मार्गदर्शन कार्यक्रम सञ्चालन गरिएको। 12, युवाहरूलाई तत्काल रोजगारी र स्वरोजगारीमा जोड्ने अभिप्रायले सातै प्रदेशका विभिन्न ठाउँमा युवालाई निशुल्क रोजगारमूलक सिप विकास तालिम कार्यक्रम अगाडि बढाइएको। 13, नवयुवाको वैज्ञानिक सोच र आविष्कारलाई प्रवर्धन गर्न काठमाडौँ, जनकपुर र धनगढीमा राष्ट्रिय स्तरमा युवा वैज्ञानिक सम्मेलन आयोजना गरिएको। 14, विपद व्यवस्थापन, डिजिटल साक्षरता, प्राथमिक स्वास्थ्य लगायतका विभिन्न क्षेत्र र विषयमा करिब 5000 स्वयंसेवक विकास गरी सम्बन्धित क्षेत्रमा परिचालन गरिएको। 15, प्रतिस्पर्धात्मक युवा नेतृत्व विकास कार्यक्रम YLDP मार्फत युवा नेतृत्व विकासमा महत्त्वपूर्ण टेवा पुर्याइएको। 16, युवाको नवीन व्यावसायिक सोचलाई प्रवर्धन र सम्वर्धन गर्दै उद्यमसम्म पुर्याउने उद्देश्यले देशका विभिन्न भागमा नवप्रवर्तन तथा इन्क्युबेसन कार्यक्रम सञ्चालन गरिएको। 17, सङ्घीय तह, प्रदेश तह र 77 जिल्लाका फरक फरक पालिकामा 16देखि 24 वर्ष उमेर समूहका 10,590 युवालाई नमुना युवा संसद अभ्यास गराई युवा नेतृत्व विकास एवं सशक्तिकरण गरिएको। 18, करिब 2150 दलित, अल्पसंख्यक, सीमान्तकृत वर्गका युवाहरूको सार्वजनिक सेवा प्रवेशमा पहुँच अभिवृद्धिका लागि लोकसेवा तथा शिक्षक सेवा आयोग कक्षा सञ्चालन गरिएको। हामीले आगामी दिनको निम्ति युवा परिषदले गर्ने 5वटा काम मैले सुझावको रूपमा राखेको छु। युथ भिजन 2035 अविलम्ब जारी गर्ने, साथै प्रदेशमा प्रदेश युवा परिषद र 753वटै पालिकामा स्थानीय युवा परिषद गठन गर्ने, सङ्घीयताको मर्म र राष्ट्रिय युवा नीति 2082 को दिशानिर्देश बमोजिम अवलम्ब राष्ट्रिय युवा परिषद ऐन संशोधन या परिमार्जन गर्ने, राष्ट्रिय युवा परिषदको स्थायित्व र प्रभावकारिता अभिवृद्धिका लागि ऐनको मर्म बमोजिम स्थायी दरबन्दी र स्थायी कोषको प्रबन्ध गर्ने, युवा स्टार्टअप सम्बन्धी सबै छरिएका कार्यक्रमहरू एकीकृत गरी राष्ट्रिय युवा परिषद मार्फत सञ्चालन गर्ने।
बस्नेतलाई तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले 2078 साल पुस 21 गते परिषदको कार्यकारी उपाध्यक्ष पदमा नियुक्ति गरेको थियो। कार्यक्रममा परिषदका कर्मचारीहरूले बस्नेतलाई विदाई गरेका थिए। चीनको नानजिङमा भएको एसियाली तेक्वान्दो आमन्त्रण प्रतियोगिता तथा 10औं मानसान तेक्वान्दो खुला च्याम्पियनसिपमा नेपाली खेलाडीले 26 पदक जितेका छन्। नेपाली खेलाडीले 4 स्वर्ण, 7 रजत र 15 काँस्य गरी 26 पदक प्राप्त गरेका हुन्। जोलिना बस्नेत, हृदयानी बस्नेत, केरप्रसाद लोहनी र गीता विष्टले स्वर्ण पदक प्राप्त गर्दा आश्रय उपाध्याय, सक्षम श्रेष्ठ, आयाम पौडेल, मेघानी गतानी, जिग्बे तेन्जिङ शेर्पा, दीपक दुलाल र रञ्जिता भूषालले रजत हात पारे। यस्तै एभिन्जङ केसी, आरबी गेवाली, यत्ना तिमसिना, इनाया महर्जन, माइरा कार्की, श्रेयान कार्की, युजेन तामाङ, सोहन पाठक, एन्जुल राई, जोसेफ गुरुङ, योन्डेङ तामाङ, युपसाङ तामाङ, रिन्जेन आङक्यामी थामी, रियान्स बस्नेत र जामझ्याङ तेन्जिङ शेर्पाले काँस्य प्राप्त गरे। सरोज तामाङ र विकेश बिडारीको प्रशिक्षणमा little bird school, Gangabu taekwondo dojang र डाफोडिल पब्लिक स्कुलका खेलाडीहरूले प्रतियोगितामा प्रतिस्पर्धा गरेका थिए। व्यावसायिक संस्था माया ग्रुपले विभिन्न 9 खेलाडीहरूसँग प्रायोजन सम्झौता गरेको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच क्रिकेट खेलाडीहरूको प्रतिभालाई थप परिष्कृत गर्ने उद्देश्यका साथ 9 खेलाडीहरूसँग प्रायोजन सम्झौता गरेको माया ग्रुपले जनाएको छ। नेपाली राष्ट्रिय टोलीका उपकप्तान दिपेन्द्र सिंह ऐरी, भीम सार्की, गुलसन झा, नन्दन यादव, अर्जुन साउद, रिजन ढकाल, प्रसिद्ध जैसे सुशील रावल र नेपाली अन्डर-19 महिला क्रिकेट टोलीकी उपकप्तान सोनी पाखरिनसँग माया ग्रुपले प्रायोजन सम्झौता गरेको हो। खेलाडीहरूलाई सहयोग र समर्थन गर्ने उद्देश्यका साथ प्रायोजन सम्झौता गरिएको माया ग्रुपका निर्देशक राज पाण्डेले जानकारी दिनुभयो।
एभ्री कुराको चाहिँ तपाईँको चाहिँ क्रमिक रूपमा चाहिँ अगाडि बढ्दै गएपछि हुन्छ। सो आज हामीले मेला गरेको छ। एनपिएल मात्र नभनौँ, they are doing very hard work. मैले I was so privileged, Nepali cricket टिमलाई चाहिँ मैले चाहिँ म्यानेज गर्न पाएँ युकेमा। जस्तै नन्दनले भने जस्तै मैले उहाँहरू पछाडि उहाँहरूको एभ्री कुरालाई मैले चाहिँ सहयोग गर्न पाउँदाखेरि मलाई एकदम लाग्यो। त्यो समय जुन हामीले बिताएको थियौँ लगभग एक महिना जति, त्यो चाहिँ मेरो लागि चाहिँ एकदम अमूल्य समय थियो। सो फिमेल क्रिकेट टिमको पनि दिन आउँछ, जसरी मेल क्रिकेट टिमको आज कति वर्षको मेहनतपछि आएको छ भने फिमेल टिमको पनि दिन आउँछ। अब अहिलेको जमाना सोसियल मिडिया हो, so they will help us on their social media platform as well. र यो बाहेक पनि मैले भने नि मलाई के चाहिएन, म उहाँलाई के दिन सक्छु म त्यो कुरा हो। We don't want उनीहरूले के गरे हामीलाई केही कुरा दिन्छ भने that is our plus, हामीलाई प्लस हुन्छ। हामी उनीहरूलाई के दिन सक्छ त्यो कुरा हो। हरेक कुरामा लिने दिने हुन्छ, तर म नेसनल क्रिकेट टिमले चाहिँ हामीलाई यत्रो दिइरहेको छन्, नेपाललाई कति उचाइ, त्यो बापत हामी उनीहरूलाई चाहिँ केही दिनुपर्छ, हामीले केही सहयोग गर्नुपर्छ भनेर त्यो गरेको हो।
व्यवसायसँगै नेपाली क्रिकेट र खेलकुदमा दीर्घकालीन योजनाहरू बनाएर सहयोग गर्दै आएको उहाँले बताउनुभयो। काठमाडौँ महानगरपालिकाले दृष्टिविहीन महिला राष्ट्रिय टोलीलाई नगदसहित सम्मान गरेको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच महानगरले दृष्टिविहीन महिला विश्वकप क्रिकेटमा उपविजेता नेपाली टोलीका खेलाडीलाई जनही 1 लाख रुपैयाँ तथा टोलीका अन्य सदस्यलाई 50,000 रुपैयाँका दरले नगदसहित सम्मान गरेको हो। काठमाडौँ महानगरका प्रमुख बालेन शाहले खेलाडी तथा अन्य सदस्यलाई सम्मान गर्नुभएको थियो। कार्यक्रममा महानगरले दृष्टिविहीन क्रिकेट संघलाई एकमुष्ट 18,50,000 रुपैयाँ हस्तान्तरण गरेको थियो। दृष्टिविहीन महिला राष्ट्रिय टोलीलाई सदैव साथ र आवश्यक सहजीकरण गर्ने महानगरले जनाएको छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।